दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म विभू श्रेष्ठ। आजको एपी टक टाइममा हामी हिजो भर्खरै मात्र सम्पन्न एउटा भव्य कार्यक्रम, जुन कार्यक्रमले नेपालमा एउटा भव्य देखिने अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको घोषणा गर्यो, जसको नामाङ्करण गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गरियो। उक्त रङ्गशालालाई बनाउने उद्घोष धुर्मु सुन्तली फाउन्डेसनले गर्यो र धुर्मु सुन्तली फाउन्डेसनका दुईजना अध्यक्ष र उपाध्यक्ष भनौँ, यी दुई चर्चित अनुहार सिताराम कट्टेल र कुन्जना घिमिरे आज हाम्रो एपी टक टाइममा पाहुनाको रूपमा हुनुहुन्छ। म दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
मैले प्राय यो एपी टक टाइमको सुरुवातमा भूमिका अलिक बढी बाँध्ने गर्थेँ, तर आज बाँधिनँ, किन भन्दाखेरि कतिपय मान्छेहरूलाई भूमिकाको आवश्यकता पर्दैन, त्यो भूमिका आवश्यकता नपर्नेमा तपाईँहरू दुईजना पर्नुहुन्छ। अब यो 2061 साल माघ 17 गते संयोगले आजैको दिन नेपाल टेलिभिजनको काँचको पर्दामा एउटा टेलिसिरियल आयो मेरी बासै, जसले तपाईँहरूलाई निकै राम्रो फलिफाप गर्यो भनेर भन्नुपर्छ। योभन्दा सायद म गलत हुँदिनँ होला। त्यसपछि अर्को 2072 सालमा प्रलयकारी भूकम्प गयो वैशाख महिनामा। त्यो भूकम्पले जुन धक्का पुर्यायो, त्यो धक्कापछि चाहिँ तपाईँहरूले जे कार्य गर्नुभयो त्यसले तपाईँहरूलाई मेरी बासै चटक्कै बिर्साएर त्यो मैदानमा ओर्लन बाध्य बनायो। त्यसपछि बिस्तारै हुँदै धुर्मु सुन्तली फाउन्डेसनको स्थापना भयो, होइन?
हजुर,
त्यही फाउन्डेसनले हिजो अर्को एउटा नयाँ कार्यको घोषणा गर्यो, जसको नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रूपमा तपाईँहरूले हिजो भव्य कार्यक्रम गरेर रङ्गशालाको निर्माणको घोषणा गर्नुभयो। यहीँबाट सुरु गरौँ, समय कम छ। रङ्गशालाको निर्माण किन आवश्यक पर्यो?
रङ्गशालाको निर्माण चाहिँ क्रिकेटले विश्वमा नेपाललाई यति सशक्त ढङ्गले चिनाइरहेको छ अथवा क्रिकेट खेलाडीहरूले नेपालको शान, इज्जत, प्रतिष्ठालाई विश्वभरि फैलाइरहनु भएको छ। तर विडम्बना देशमा एउटा अन्तर्राष्ट्रिय लेभलको संरचना छैन अथवा स्वदेशमै पनि प्र्याक्टिस गर्नका लागि त्यो लेभलको संरचना नभइरहेको अवस्थामा यो सबै राज्यकै आधारभूत आवश्यकताभित्रको चाहिँ चिज भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ यो निर्माण गर्नुपर्छ। एउटा नागरिकको तर्फबाट पनि एउटा सबैजनालाई अपिल गरेर चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट रङ्गशाला बनाइरहँदाखेरि विश्वभरि त्यो एउटा सन्देश पनि जान सक्छ कि पब्लिक लेभलबाट पहिलो एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बन्यो नेपालमा भन्ने। र मूलभूत कुरा चाहिँ यो एकदम आवश्यकता महसुस गऱ्यौँ हामीले, सिङ्गो देशको आवश्यकता हो। एउटा देशमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हुनैपर्छ। खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकास गर्नका लागि पनि हामीले कुनै पनि हालतमा रङ्गशाला बनाउनुपर्छ भन्ने भावना चाहिँ हामीमा पनि जागृत भयो। समग्र नेपाली दाजुभाइ दिदीबहिनीमा यही भावना जागृत भयो होला, त्यसैले हामीले चाहिँ यो घोषणा गऱ्यौँ।
अब कुञ्जनाजी आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
किन भन्दाखेरि हिजो त्यो जुन घोषणा कार्यक्रम थियो, त्यो घोषणा कार्यक्रममा हाम्रो धुर्मुसजी सीताराम कटेलले आफ्नो समापन स्पिच दिइराख्दाखेरि तपाईँ पछाडि बसेर मैले चाहिँ रोइरहेको देखेँ, मैले उतापट्टि ध्यानै दिइनँ, होइन? कि म गलत थिएँ?
होइन, अलिकति भावुक भएको थियो होला, तर त्यस्तै होइन।
किन होला?
अब हिजोको दिन भनेको एक हिसाबले कामको स्टार्टिङ फेज त हो, हामीले घोषणा कार्यक्रम गरेको, तर सरकारका मान्छेहरू प्लस हामीलाई माया गर्ने ठुला ठुला अग्रज व्यक्तित्वहरू होइन, अगाडि पछाडि दायाँ बायाँ देखिरहँदा अनि सँगसँगै श्रीमानको त्यो साथ, श्रीमानको त्यो बोली सुन्दाखेरि कुनै पोइन्टमा गएर एकदमै ठुलो सफलता हासिल गरे जस्तो फिल भएको के, अनि त्यसले अलिकति मलाई भावुक बनाएको हो होइन। तर त्यस्तो धेरै त्यो कुनै टेन्सनले रोएको चाहिँ म होइन थिएन।
एकले अर्कालाई निरन्तर साथ दिइरहनु भएको छैन। 2061 सालभन्दा अगाडि नै होला सायद भेट भएको त।
होइन, भेट चाहिँ अलि अगाडिबाटै हो, तर अब एउटा एज अ जीवनसाथी त 2065 सालबाट हामी।
फेरि अब तपाईँहरू दुईजनासँग यहाँ बसेर सँगै एउटै प्लेटफर्ममा कुराकानी गरिराख्दाखेरि रङ्गशालाको मात्रै कुरा गर्न मन लाग्दैन कि तपाईँहरूको यो जोडी त एउटा आइडल जोडीको रूपमा पनि लिइन्छ नि, होइन?
हजुर,
हजुर,
एकले अर्कालाई साथ दिने, उहाँले तपाईँको तारिफ गर्ने, तपाईँ त्यो कुरा नमान्ने, तपाईँ उहाँको तारिफ गर्ने।
नमान्ने भन्दा नि मान्छु पनि, प्लस दुवैजनाले एकअर्काको तारिफ गर्न छोड्दैनौँ, किनकि हामी दुईजना नै एकअर्काको लागि यस्तो परिपूरक छौँ कि त्यस नै एक भएर हामी लागेर आज यहाँसम्म आउन सफल भएका हौँ र यसको अगाडि दिनहरूमा नि केही जाने ऊर्जा, अगाडि नै अझ निरन्तर अगाडि बढ्ने ऊर्जा पनि एकअर्काले गर्दा नै हामीलाई मिल्छ के। त्यो भएको कारणले त्यो देखावटी तारिफ भन्दा पनि त्यो भित्रैदेखि एउटा आउने आत्मबलको लागि चाहिँ हामी एकअर्कासँग त्यसरी नजिक भएर तारिफ गर्छौँ।
अब सीतारामजी, यो ऊर्जा तपाईँलाई चाहिँ कहाँबाट आउँछ?
यो ऊर्जा उनीबाटै आउँछ।
समग्र सबै नेपाली दाजुभाइ दिदीबहिनीको आशीर्वादले नै यो ऊर्जा प्राप्त भइरहेको छ। जब देश समाज बुझ्ने अवस्थामा पुगिसकेपछि हामी एउटा देशको जिम्मेवार नागरिकको हैसियतले हामीले काम गर्नुपर्छ। हाम्रो देश भौगोलिक हिसाबमा विश्वकै उत्कृष्ट देश हो र यस्तो देशमा समयमै राम्रो र असल काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराले पटक पटक घचघचाइरह्यो, पटक पटक ती भावनाहरू जागृत भइरहे। त्यसैले यी सबै चिज चाहिँ प्रेरणाका स्रोत पनि बने र सबै नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ त्यो प्रकारको चाहिँ ट्रस्ट पनि गरिदिनु भयो, विश्वास गरिदिनु भयो कि धुर्मु सुन्तली फाउन्डेसन जन्मिसकेपछि धुर्मु सुन्तलीको मात्रै फाउन्डेसन होइन, यो समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको फाउन्डेसन हो, साझा संस्था हो, निस्वार्थ भावनाले अगाडि बढेको परोपकारी संस्था हो भन्ने हिसाबमा लिइदिनु भयो। मुख्य कुरा त्यो ऊर्जा नै त्यहाँबाट हामीले प्राप्त गरेका हौँ र हामी नथाकिकन निरन्तर अगाडि बढ्नुको पछाडि यही नै हो।
नथाकी अनवरत रूपमा अघि बढिराख्नुपर्छ होइन? धुर्मु सुन्तली फाउन्डेसन भने जस्तो अन्य थुप्रै अझै अभियन्ताहरू जन्मिरहन्छ भन्ने तपाईँहरूको सोच हो।
होइन, हाम्रो मुख्य लक्ष्य नै धेरैभन्दा धेरै अभियन्ता जन्माउने हो। पहिला चाहिँ हामी स्वतन्त्र नागरिक हुनुपर्छ होइन, र स्वतन्त्र नागरिक भइसकेपछि देश बनाउन धेरै समय लाग्दैन। त्यसैले हाम्रो मुख्य लक्ष्य भनेकै धेरैभन्दा धेरै अभियन्ता जन्माउने, धेरैभन्दा धेरै असल मानिसहरू जन्माउने, सकारात्मक सोच लिएर अगाडि बढ्ने व्यक्तिहरू जन्माउने अभियान हो।
जस्तो धुर्मुसजी, सबैभन्दा सुरुवात तपाईँले एकीकृत नमुना पहरी बस्ती भनेर काभ्रेमा सुरु गर्नुभयो।
हजुर,
त्यो गरिरहँदाखेरि त हामी निरन्तर रूपमा यसरी गरि नै रहन्छौँ भन्ने सोचसहित त जानु भएन होला,
त्यतिखेर चाहिँ यति गहिराइमा पुगेर चाहिँ सामाजिक काम गरिएला भन्ने थिएन, तर हामीमा यतिखेर भन्दा त्यतिखेर झन् बढी जोस थियो, झन् बढी हामीले गर्नुपर्छ भन्ने भावना किन थियो भने भुइँचालोले थिलथिलो बनाएको थियो, पराकम्पनहरू गइरहेका थिए।
हो र?
वैशाख 12 गते भुइँचालो गयो 2072 साल। हामीले ज्येष्ठको 17 गतेबाट त्यो पहरी बस्ती निर्माण गर्ने चाहिँ अभियान सुरु गऱ्यौँ र साउनको 27 गते हामीले हस्तान्तरण गरेका थियौँ। लगभग लगभग 2 महिना 10 दिनमा त्यो बस्ती निर्माण भएको थियो। तर यति त्योभित्र छुट्टै प्रकारको एउटा पीडा त थियो, तर मजा पनि त्यही थियो, आत्मसन्तुष्टि पनि त्यही थियो कि हामीले त्यो निर्माण गरे पश्चात चाहिँ मनमा के लागेको थियो भने अब कन्टिन्यू हामी सामाजिक काममा चाहिँ अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने कुरा चाहिँ अलिकति अन्यलमै थियो, किनभने त्यहाँ एक प्रकारको हामीले पीडा महसुस गरिसकेका थियौँ। तर सबै शुभचिन्तक ज्यूहरूको चाहिँ आग्रह, अनुरोध र सुझावलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै कन्टिन्यू अगाडि बढेका चाहिँ हौँ।
त्यसपछि फेरि गिरानचोक आयो,
गिरान चौर
गिरानचौर। त्यो पहिलो जोस जस्तो अहिले जोस छैन होइन? त्यसो भए त्यो हुनु स्वाभाविक पनि हो, अरू जोसहरू थपिएका छ नि त, मल्टिप्लाई हुँदैछ।
होइन, होइन, त्यही जोस नभए त यी चिजहरू आँट सम्भव थिएन, तर त्यतिखेरको जोस अर्कै प्रकारको जोस थियो भनौँ न।
त्यो स्टार्टिङ कोही मान्छेले जब गर्दाखेरि आफूले सोचेको करियरमा होस् अथवा जबमा होस् म यो बन्छु भनेको टाइममा स्टार्टिङ फेजमा एक किसिमको हुन्छ नि, जुन किसिमको तातो तातो जोस आउँछ त्यो आउँछ, अनि त्यसपछि काम गर्दै जाँदा युज हुन्छ।
त्यो तातो रगत,
त्यस्तै भएको हामीलाई दर्शकले अचानक माया गर्दा, अचानक हौसला दिँदा होइन हामी त के गर्दैछौँ भने हामी आफै अन्यलको अवस्थामा काम गरिरहेको थियौँ नि त। त्यो बेलामा त फाउन्डेसन पनि जन्मेको थिएन, व्यक्ति विशेष भएर हामीले काम गरिरहेको थियौँ, हामीलाई सघाउने व्यक्तिहरू हुनुहुन्थ्यो होइन। त्यो गर्दै जाँदाखेरि मान्छेको माया होइन, त्यो स्नेह, त्यो साथ हुन त कलाकारितामा पाएको थियौँ। त्यो कलाकारिताबाट अर्को साइडमा पुग्दाखेरि अर्कै किसिमको छुट्टै उहाँहरूको हेर्ने नजर, अनि त्योले गर्दाखेरि त्यो हुन्छ नि नयाँ जोस नयाँ उमङ्ग हो नि त। अब त हामीलाई उहाँहरूको माया निरन्तर पाउने बानी बसिसक्यो नि त, त्यही भएर अब पाएनौँ भने चाहिँ टेन्सन हुन्छ होला। तर यो निरन्तर माया पाइराख्दाखेरि पहिलाको स्टार्टिङ फेजको जस्तो उत्साह त अहिले किन नहुनु, झन् हुन्छ नि, झन् यत्रो इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने कुराहरू छ, तर जुन किसिमको भित्रैदेखिको ऊर्जा शक्ति चाहिँ हामीलाई त्यो बेलादेखि आएको र त्यो फर्स्ट फेज थियो भन्न खोजेको मात्रै हो।
त्यो हिजो त्यो एनिमेटेड डिजाइन हेर्दाखेरि त सिरियसली आँखाबाट आँसु आउला जस्तो हो, यस्तो बन्यो भने चाहिँ हाम्रो नेपालको शिर उँचो हुन्छ है, अन्तर्राष्ट्रिय स्तरमा पनि हामीमा पनि क्रिकेट मैदान छ भन्ने जस्तो देखिने खालको जकी जकाउ खालको त्यो गेटबाट छिर्दाखेरिको त्यो दृश्यहरू सुनाउँदाखेरि पनि आनन्द आउने, हेर्दाखेरि पनि आनन्द।
हो
त्यस्तो बन्नको लागि 3 अर्ब चाहियो होइन? अब हामीलाई प्रधानमन्त्रीले पनि भन्नुभयो गोजीमा चिया खाने पैसा छ कि छैन, बनाउँछु भनेर हिँडा छ केटो भनेर।
हो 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 त्यो स्वाभाविक हो। हामी सुरुदेखि नै आँट मात्रै लिएर अगाडि बढ्यौँ जस्तो लाग्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले त्यो पुरा गरिदिनु भयो।
गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण गर्दाखेरि हामीसँग धुर्मु सुन्तली फाउन्डेसनमा मात्रै 1,74,000 पैसा थियो, तर हामीले 5 करोडको परिकल्पना गरेका थियौँ। अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला घोषणा गरिरहँदाखेरि हाम्रो संस्थामा यो शीर्षक अन्तर्गत कुनै पनि रकम छैन। हिजो घोषणा भएको रकम अब आउने क्रममा छ। तथापि हामीले 3 अर्बको परिकल्पना गरिरहँदाखेरि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा परियोजना हो, सिङ्गो देशको प्रतिष्ठा जोडिएको छ, राष्ट्रिय गौरवको परियोजना हो र यो पुरा हुनेछ। किनभने हामी निस्वार्थ भावनाले आफ्नो देशलाई सुन्दर बनाउनका लागि, आफ्नो मातृभूमिलाई संसारभरि चिनाउनका लागि अहोरात्र खटिरहेका छौँ। धुर्मु सुन्तली पनि यहाँहरूले नै बनाएको हो, सम्पूर्ण दर्शक महानुभावहरू नेपाली दाजुभाइ दिदीबहिनीले बनाउनु भएको र सामाजिक अभियन्ता पनि उहाँहरूले बनाउनु भएको र यो पुरा हुनेछ भन्ने हिसाबमा हामीले त्यो घोषणा गरेका हौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सबैले सहयोग गरिदिनुहोस् भन्ने आग्रहका साथ, अनुरोधका साथ त्यो कुरा व्यक्त गर्नुभएको हो। र हामी विश्वस्त यो मानेमा छौँ कि यो जसरी क्रिकेटले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाइरहेको छ र यो नेपालको आवश्यकताभित्रको चिज र पहिलो पटक नेपालमा अन्तर्राष्ट्रिय संरचना बनिरहेको छ। भोलि यो संरचना बनिरहँदाखेरि सिङ्गो देशको मुहार फेर्न सकिन्छ। यो विकासको एउटा मोडल हो, एउटा खाका हो र केही गरौँ भन्ने भावना भएका, इच्छा शक्ति भएका व्यक्तिहरू एकीकृत गर्ने अभियान पनि हो। यसले सिङ्गो देशलाई जोड्न सक्छ। जस्तो हिजो सम्पूर्ण राजनीतिक दलको प्रतिनिधित्व गर्दै अथवा शीर्षस्थ नेताहरूको उपस्थिति थियो, यहाँ चाहिँ यो पार्टी ऊ पार्टी नभनिकन एउटा स्वतन्त्र नेपालीको हिसाबमा यो परियोजनालाई चाहिँ मूल्याङ्कन गरिन्छ र सबैले त्यसरी बुझिदिनु भएको छ। त्यसैले यो जे हामीले परिकल्पना गरेका छौँ, तपाईँहरूले 3D हेरिसक्नु भएको छ। यो नितान्त हाम्रो परिकल्पना सिङ्गो देशको परिकल्पना हो र त्यो 3Dमा देखाए जस्तै हामीले भनेको रकम जम्मा भएको खण्डमा, जम्मा त हुनेछ, हामी विश्वस्त छौँ, जस्ताको तस्तै अथवा त्योभन्दा सुन्दर अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुन्छ।
तपाईँहरूले बनाउँछु नै भनेर लाग्नुभयो र अन्तिममा 3 अर्ब उठेन भने नेपालीहरू मिलेर ती 3 अर्ब उठाउनेछन्, त्यो ऊर्जा देखिएको छ। त्यसमा त तपाईँहरू नआत्ती काम गर्नुहोस् होइन। अब म कुञ्जनाजीबाट आउँछु।
Thank you so much.
हजुर,
कलाकार कि समाजसेवा, समाजसेवी?
त्यस्तो म केही म दर्शकको एउटा भनौँ न मित्र हो जस्तो लाग्छ। दर्शकको अब दर्शक भनिरहँदा कलाकारिता नि हुन्छ है फेरि, तर कुन कुन वेबाट, अब समाजसेवीको वेबाट हुन्छ अथवा कलाकारिताको वेबाट, मैले कलाकारिता नै
होइन, एउटा नामले चिनाउनु पर्यो भने
गरेर म त कलाकार नै हो भन्न चाहन्छु, किनकि आफ्नो एउटा इन्ट्रेस्ट प्लस दर्शकले माया गरिदिनु भएको यो नाम प्लस दर्शकले जोडाइदिनु भएको हाम्रो सम्बन्ध सबै कलाकारिताबाट आउँछ कि। त्यो भएर कलाकार हुँ, कलाकार भन्दा छुट्टै मैले भन्नुपर्दा समाजसेवी कलाकार भनेर राख्दा म एउटा नागरिक, एउटा नेपाली नागरिक हुँ भनेर आफूलाई चिनाउन चाहन्छु कि त्यो मात्र हो पहिचान।
तपाईँहरू दुइटै बोल्न चाहिँ अहिले खप्पिस भइसक्नु भयो कि मेरो चाहिँ यो पहिलो भेट भएर भर्खर मात्रै मलाई थाहा भएको?
सिक्दै पनि छौँ, सिक्दै पनि छौँ।
जस्तो नि अब यो रङ्गशालाको कुरा गर्नु पर्दाखेरि तपाईँलाई धेरै प्रश्न सोधेँ, म उतै जान्छु ल।
हुन्छ हुन्छ, केही फरक।
यो रङ्गशाला बनाउने कार्यको तपाईँहरूले इनिसिएसन लिइरहँदाखेरि नि अर्कोपट्टि सामाजिक सञ्जालमा सरकारले गर्नुपर्ने काम धुर्मु सुन्तली फाउन्डेसनले सुरु गर्दैछ, यो त राम्रो काम हो, तर सरकारलाई चाहिँ लाज लाग्छ कि लाग्दैन भनेर प्रश्नहरू आउँछन् कि तपाईँलाई पनि लाग्छ कि लाग्दैन यस्ता कुराहरू?
हजुर हजुर, मैले पढेको थिएँ, मैले हिजै पनि पढेको थिएँ। यस्तो हो कि मात्र
एउटा रङ्गशालाको घोषणा कार्यक्रम हुन्छ अनि सरकार प्रमुख त्यो कार्यक्रममा आउनुहुन्छ अनि ठट्यौली भाषामा गोजीमा पैसा छ कि छैन बनाउने त्यो सुरुवात गरेको छ, त्यसमा हामी सक्दो सहयोग गरौँला मात्र भन्छन् कि।
हजुर आउनुहुन्छ। हजुर हजुर, होइन, सरकारलाई उपस्थित गराउन सक्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई, किन एउटा प्राइभेट सेक्टरबाट हामीले कुनै काम गरिराख्दा होइन। अर्को भनेको हामीलाई त्यहाँको स्थानीय सरकारले जग्गा उपलब्ध गराइदिनु भएको छ कि हामी के कुरामा खुसी हुनुपर्छ भने केही राम्रो काम हुँदैछ भन्ने कुरामा पहिलो हामी सबै नेपाली खुसी हुनुपर्छ जस्तो लाग्छ कि। सबकुरा हामी के गर्छौँ भने त्यसको पछाडि के नराम्रा चिज छन् त्यो खोतल्नतिर लाग्छौँ। म सम्पूर्ण नेपालीलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि कसले बनाउने कसले नबनाउने भन्ने कुरा भन्दा पनि के कुरा के काम बन्दैछ र के हुँदैछ देशमा,
होइन, बन्न आँटेको कुरामा त हामी लगायत सबै 3.25 करोड 3.5 करोड नेपाली खुसी छौँ, तर सरकारले जे कार्य गर्नुपर्ने त्यो गरि नराख्दाखेरि सरकार चाहिँ कतिको जिम्मेवारपूर्वक आफ्नो काम गरिरहेको छ जस्तो लाग्छ भने त्यसको मात्रै उत्तर खोजेको मैले।
म भन्दैछु, म जाँदैछु। हजुर हजुर हजुर, होइन सर, होइन मैले भनिहालेँ, सरकारले हाम्रो एउटा प्राइभेट सेक्टरबाट एउटा पब्लिकको साथ र सहयोगबाट एउटा प्राइभेट सेक्टरले कुनै काम गर्दैछ छ र यसलाई हामीले साथ दिन्छौँ भन्नु पनि पोजिटिभिटी हो भनेर हामीले लिनुपर्छ कि त्यो पोजिटिभ भाइब्स सरकारबाट आउँछ। कतिपय ठाउँमा चाहिँ सुन्तलीबाट के पाइन्छ त? केही पनि त पाइँदैन। उहाँहरूलाई काम दिएर के गर्नु, उहाँहरूलाई ठेक्कापट्टा गराएर के गर्नु, हामीलाई दुई पैसा हुँदैन भन्ने मान्छेहरू पनि त हुनुहुन्छ होला नि। तर त्यो चिजलाई चाहिँ त्यागेर यो अरबौँ अरबको प्रोजेक्टमा घोटाला हुन्थ्यो होला होइन, हामीलाई किन दिनु पर्थ्यो? अरूलाई दिएर चाहिँ सरकारले चाहिँ त्यो निजी क्षेत्रबाट चाहिँ त्यो जग्गा अरूलाई कुनै एउटा चाहिँ भनौँ ब्रोकर्सलाई दिएर त्यसलाई चाहिँ कति कुम्ल्याउने भन्ने चिजमा पनि त उहाँहरू जान सक्नुहुन्थ्यो होला नि। तर किन जानु भएन? किनकि यो अब पोजिटिभ भाइब्स आएको हो कि हामी सबैजनाले यो बुझ्छौँ। धुर्मु सुन्तलीलाई दिएर यसमा भ्रष्टाचार विरुद्धको अभियान पनि हो यो जस्तो लाग्छ कि मलाई। त्यसमा पनि सरकारले सघाउनु, सरकारले जग्गा उपलब्ध गराउनु र सबै सरकारी दलका मान्छेहरू ठुला ठुला व्यक्तिहरू अगाडि बसेर एमओयु गर्नु होइन र धुर्मु सुन्तलीलाई सहयोग गर्नु भन्ने कुरा। किनकि हामीलाई कतिपय हिसाबमा अब सरकारमा बसेको व्यक्तिहरूले कहिले हँसाउनुहुन्छ, त्यो हुँदाखेरि यो कुरा पनि हँसाएको मजाकमा भने हो कि भन्ने लाग्छ। तर मलाई लाग्छ they are so serious in this case होइन, एकदमै सिरियस हुनुहुन्छ र सबैजना उत्साहित पनि हुनुहुन्छ, सरकारका मान्छे उत्साहित हुनुहुन्छ र धुर्मु सुन्तलीप्रतिको विश्वास गरेर पनि यत्रो ठुलो प्रोजेक्ट उहाँहरूले दिनुभएको, गर्नुहोस् भनेर अनुमति दिनुभएको। र म हरेक नेपालीलाई के भन्न चाहन्छु भने हामीले भन्न चाहन्छौँ, हिजो सरकारलाई हामीले पनि सघाएको हौँ। भूकम्प जाने बित्तिकै धरहरा ठड्याउने बेला तपाईँ हामीले पैसा पठाएनौँ र सरकारको उसमा पठायौँ नि, सरकारले गर्नुहुन्छ कि भनेर। अब उहाँहरूको आफ्नै केही बाध्यता होला के होला, तर सरकारले पनि आफूले गर्न नसकेपछि उहाँले भन्नुभयो कि धुर्मु सुन्तली फाउन्डेसनले क्रिकेट स्टेडियम बनाउँछ भने तपाईँहरू अब उहाँहरूको कोषमा पठाउनुहोस् न त पैसा, हामी सपोर्ट गर्न चाहन्छौँ भन्ने कुरा नै सबैभन्दा ठुलो कुरा हो कि मेन कुरा आत्मादेखि पोजिटिभ हुनु चाहिँ सबैभन्दा ठुलो सफलता हो जस्तो लाग्छ मलाई। त्यो चिज हामीले अचिभ गरेका छौँ गभर्मेन्टबाट जस्तो लाग्छ। र हरेक नेपालीले धेरै सहयोग गर्नु पर्दैन। हामीलाई पनि गाह्रो लाग्छ कहिलेकाहीँ नेपाली दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा काम गरिरहनु भएको छ अथवा विदेशको हरेक ठाउँमा काम गर्दाखेरि रगत पसिना बगाएर आफ्नो परिवारबाट टाढा भएर कति दुःख पीडामा काम गर्नुहुन्छ। तर म हरेक नेपालीलाई के भन्न चाहन्छु भने यो तपाईँहरूको चाहना हो, तपाईँहरूको सपना हो, तपाईँहरू हामीले साकार गऱ्यौँ भने तपाईँ हाम्रा सन्तानले भोलि आफ्नैमा खेल्न पाउँछन्, आफ्नै देशमा रमाउन पाउँछन्, आफ्नै देशमा केही काम गर्न पाउँछन्। विदेशको उसमा विदेशमा गएर चाहिँ आफ्नो पसिना आफ्नो श्रम चाहिँ अरूलाई बेच्न पर्दैन भन्ने हिसाबले हामीले यो बनाउन खोजेका हौँ। उद्देश्य पनि हामीले बुझ्नुपर्छ, के कामको लागि हामी काम गर्दैछौँ भन्ने बुझ्नुपर्छ। र म अर्को एउटा के कुरा रिक्वेस्ट गर्न चाहन्छु भने हरेक नेपाली 3 करोड नेपालीले मात्र 100 रुपियाँ दिँदा पुग्छ कि एउटा नेपालीले 100 रुपियाँ उठाउनु भयो भने पनि यो चिज पुग्छ। त्यही भएर ठुलो प्रोजेक्ट छ, हेर्दाखेरि ठुलो अमाउन्ट देखिन्छ 3 अर्ब, तर हामी सबैजना मिल्यौँ भने एकजनाकोबाट 100 रुपियाँ मात्र निस्किने हो। त्यही भएर हामीले कसैलाई यसले यस्तो गरेन उसले यस्तै गरेन भन्दा ब्लेमिङ गर्नुभन्दा नि अब हामी नेपाली चाहिँ के 3 करोड नेपालीले भोलि यो स्टेडियम बनाएको दिन सरकार पनि विकासको गतिमा छिटो छिटो अगाडि बढ्न बाध्य हुनुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
यसलाई म अलिकति फेरि प्रश्न, सरकारका आफ्नै प्रक्रियाहरू हुन्छन्, आफ्नै नीति नियमभित्र रहेर काम गर्नुपर्छ। हुन त हामीले पनि सरकारी प्रक्रियालाई नै फलो गर्दै अगाडि बढ्ने हो। आजको भोलि विकास निर्माणका चिजहरू गर्नका लागि सरकारी संयन्त्रबाट केही ढिलो भइरहेको पनि छ, स्वाभाविक, हामीले त्यो महसुस पनि गरेका छौँ। र साँच्चीकै देशलाई समृद्धितर्फ अगाडि बढाउने हो, साँच्चीकै देशलाई विकासको गतिमा अगाडि बढाउने हो भने हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। सरकारले ल्याएका योजनाहरूलाई कार्यान्वयन गर्ने दिशातर्फ किन नहोस्, अथवा सरकारले बनाएका विभिन्न कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने हिसाबमा किन नहोस्, हरेक व्यक्तिले विश्वमा हामी कहाँ छौँ त, हाम्रो देश नेपाल कहाँ छ, हामी नेपाली कहाँ छौँ, सबै चिजले क्षमतावान हामी हुँदाहुँदै पनि हामी पछाडि परिरहेका छौँ। त्यसैले अब साँच्चीकै देश बनाउने अभियानमा हामी जुट्नुपर्छ भन्ने भावनाको विकास भयो भनेदेखि यी सबै चिजहरू सहज हुन्छन्, सहज हुन्छन्।
होइन, तपाईँले भनिरहेको कुरा त निर्विकल्प नै छ नि, यसको त विकल्पै छैन। हरेक व्यक्तिले आफू सरकार महसुस गरेर कार्य गरेमा हाम्रो विकासको कार्य तीव्रतर ढङ्गले अगाडि बढ्ने कुरामा त दुई मतै छैन।
सही सही हो,
मैले मात्र के भन्न खोजेको भन्दाखेरि जस्तो राष्ट्रिय गौरवको आयोजनाभित्र पर्ने मूलपानी क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला,
हजुर।
हजुर
त्यो सायद 62-63तिरै यो योजनाको सुरुवात भएको।
थियो,
अहिले तपाईँ हामी कुरा गरिराख्दाखेरि 2075 माघ 17 गते तपाईँहरूको टेलिसिरियल सुरु भएको पनि 13 वर्ष पुरा भयो होइन?
पुरा भयो। हो हो
यो 13 वर्षमा आँटिन्थ्यो भने के के हुन सक्थेन। र हिजो प्रधानमन्त्रीको भाषण त्यहाँनिर सुन्नुहोस्, किर्तिपुर क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदान अभ्यासको लागि जस्तो जस्तो गरी बनाइएको मैदान हो। अब यो हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट मैदान एउटा सरकार प्रमुखले भन्छ भने त्यो कतिको लज्जास्पद कुरा हो। यो राष्ट्रिय गौरवको आयोजनाभित्र परेको मूलपानी क्रिकेट मैदान चाहिँ अहिले अब अभ्यासको लागि भनेर उहाँ भाषण गर्नुहुन्छ। पहिला चाहिँ त्यो अन्तर्राष्ट्रिय रङ्गशाला जो न्युट्रल भेन्यूको रूपमा हामी विकसित गर्छौँ भनेर बोलेको भाषण त सरकार प्रमुखहरूकै छन् नि होइन? अब आज तपाईँहरूले बनाउन खोज्दाखेरि त्यो अभ्यासको लागि जस्तो देखियो, यो अन्तर्राष्ट्रिय भनेर भन्दाखेरि कतिको लज्जास्पद सरकार हाम्रो देशमा चलिरहेको छ, त्यसको अलिकति उजागर हुने गरी बोलिदिनुहोस्
हो, यो हो। अब यो चाहिँ के हो भन्दाखेरि समग्र खेलकुद क्षेत्रलाई नै त्यति महत्त्वका साथ चाहिँ सरकारले नहेरेको बुझिन्छ क्या। जुन चिजले विश्वमा चिनाइरहेको छ आफ्नो देशलाई, जसरी खेलाडीहरूले चाहिँ आफ्नो रगत पसिना बगाइरहनु भएको छ, अहोरात्र चाहिँ देशको लागि लडिरहनु भएको छ र यसैका लागि चाहिँ सरकारले चाहिँ अरू पक्षलाई बरु अलि ध्यान दिएको, यो चिजलाई चाहिँ त्यति धेरै ध्यान नदिएको देखिन्छ, स्वाभाविक हो होइन। तर अब यो हामीले घोषणा गरेको अभियानले चाहिँ यो सबै चिजलाई चाहिँ अब समीक्षा गर्न बाध्य बनाएको जस्तो लाग्छ र सबैले त्यो समीक्षा गरिरहँदाखेरि महसुस गरेर यो चाहिँ इन्टरनेसनल भनिएको थियो तर एउटा प्र्याक्टिस म्याच गर्ने चाहिँ संरचना रहेछ भन्ने चाहिँ एउटा महसुस पनि भएको होला सायद जस्तो लाग्छ। समग्र भन्नुपर्दाखेरि खेलकुद क्षेत्र चाहिँ एउटा विशेष जे चिजलाई फोकस गर्नुपर्ने थियो, जे चिजमा चाहिँ देशको भविष्य थियो त्यसलाई चाहिँ अलि विशेष प्राथमिकता साथ राखिएन। त्योभित्र केही राजनीति पनि भयो होला, कुटनीति पनि भयो होला, विभिन्न चिज भयो होला होइन। अब यो सबै समीक्षाको विषय हुन्छ, सबैले मूल्याङ्कन गरेर जहाँ जहाँ गल्ती कमी कमजोरी भयो सरकारले पनि त्यसलाई औँलाउँदै मूलपानीको कुरा गर्नुभयो। हामीलाई पनि हिजोको दिनमा परिरहेको विषय नै त्यही थियो कि मूलपानी क्रिकेट स्टेडियम निर्माणको घोषणा भए पश्चात संरचना बनिरहँदा किन ढिला सुस्ती भयो, टियु ग्राउन्डमा चाहिँ इन्टरनेसनल म्याचहरू गराइरहनु पर्नेछ जसको त्यो डायमिटर त्यो त्यहाँ प्याराफिट पनि छैन र त्यो सुविधा सम्पन्न पनि छैन, किन चाहिँ यसमा चासो दिएन? खेलाडीहरूको पनि त्यही आवाज थियो, सबै नेपाली दाजुभाइ दिदीबहिनी र शुभचिन्तकको पनि त्यही आवाज थियो। तर अब सबै क्षेत्र खेल क्षेत्रभित्रको सबै पाटो चाहिँ अब समीक्षा हुन्छ, मूल्याङ्कन हुन्छ र राज्यले चाहिँ आफ्ना गल्ती कमी कमजोरीलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नेछ र भोलिका दिनमा यस प्रकारका अभिव्यक्तिहरू पनि हामीले सुन्न पाउने छैनौँ जस्तो लाग्छ।
अब यतापट्टि धेरै नजाउँ, फेरि यो आलोचनाका विषयभन्दा पनि आज त अब हामी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सुरुवात गर्दैछौँ भनेर पोजिटिभ मेसेज दिने खालको कुराकानी गरौँ भने नेगेटिभ कुराकानीले धेरै काम पाकिसक्यो। अब यो नि, यो चाहिँ फेसबुकमा आएको एउटा हाम्रो साथीको प्रश्न, जस्तो यो त सार्वजनिक चासोको विषय हो नि होइन, अन्तर्राष्ट्रिय रङ्गशाला एउटा देशको लागि यो चाहिँ यसरी चन्दा उठाएर बनाउनुभन्दा सेयर आह्वान गरेर निर्माण गर्दा कसो होला भनेर उहाँले सोध्नु भएको छ।
हो होइन
यो प्रश्न छुटाइ पनि अर्को पालदेखि एपी वान फेरि नहेर्नु होला भनेर यो प्रश्नको उत्तर चाहिँ उहाँलाई दिइहालौँ।
हजुर, अब यो चाहिँ यस्तो छ, अब यो सेयर आह्वान गरेर गर्नका लागि चाहिँ फेरि हाम्रो चाहिँ सरकारको ऐन नै नबनिरहेको अथवा निजी क्षेत्रलाई लगानी गर्नका लागि ऐन चाहिँ निर्माण गर्ने भन्ने चिज पनि अगाडि बढिरहेको छ होइन। र त्योभित्र रहेर काम गरिरहँदाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गतका विभिन्न चिजहरू पनि त्यहाँ हुन सक्छन्, लाग्न सक्छन् होइन। र हाम्रो अवधारणा के हो भन्दाखेरि यो सबैले चाहिँ अपनत्व फिल गर्ने हुनु पर्यो, यो राष्ट्रिय गौरवको परियोजना भएको कारणले। र हामी विश्वलाई त्यो सन्देश दिँदैछौँ कि जनताको प्रत्यक्ष सहभागिता र साथमा बनेको जनस्तरबाट चाहिँ बनेको एउटा मात्रै रङ्गशाला यो हो भन्ने चाहिँ हामीले त्यो परिकल्पना गरिरहँदाखेरि यहाँ चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो, अघि कुञ्जनाले भने जस्तो 100 रुपियाँ, 200 रुपियाँ, 5000, 10,000, 20,000, लाख, करोड यो सबै सङ्कलन गरेर सबै नेपालीको भावना जोड्नुपर्छ। अब सिङ्गो देश नेपाल जोड्नुपर्छ भन्ने अभियान हो। यो सीमित वर्ग तह तब्काका लागि मात्र नभएर सिङ्गो देश नेपाल र नेपाली जोडिनुपर्छ र सबैको श्रमले सबैको पसिनाले चाहिँ यो रङ्गशाला बन्नुपर्छ भनेर हाम्रो मूलभूत उद्देश्य र परिकल्पना यही हो। नत्र हामीले मन्त्रालयमा पनि धेरै चरणमा छलफल गरेका हौँ होइन, पब्लिक पार्टनरसिपको हिसाबमा।
तपाईँले यी भनिरहेका प्रक्रियाभित्र चाहिँ फाउन्डेसन चाहिँ ले गर्न पाउने नियम चाहिँ रहेको छ?
हजुर, नियम रहेको छ, नियम रहेको छ।
ए, मलाई थाहा थिएन। तपाईँ हाँसी मात्रै रहनुहुन्छ होइन?
होइन, अब
मजा लाग्छ तपाईँलाई देख्दाखेरि,
thank you. हजुर,
बडो पोजिटिभ देखिनुहुन्छ होइन तपाईँ?
तपाईँ पनि पोजिटिभ देख्छु म त।
होइन, म त पोजिटिभ छँदैछु होइन भने तपाईँ हाम्रो कुरा हुँदै हुँदैन नि होइन।
हजुर
यो भूकम्प गइसकेपछि काभ्रेमा नि फेरि म त्यतैपट्टि आएँ।
हजुर,
काभ्रेमा यो पहरी बस्ती बनाइसकेपछि फेरि पनि काम गरौँ न हामी भनेर भन्ने चाहिँ को तपाईँहरू दुईजना मध्येबाट?
साँच्चै नै भन्नुपर्दा काभ्रेमा काम गरिरहँदाखेरि चाहिँ हाम्रो संस्था पनि थिएन होइन, फाउन्डेसन जन्मेको थिएन। अनि यति अब्सट्याकल्सहरू प्लस यति धेरै अब हुन्छ नि ब्याक बाइटिङका कुराहरू फर्स्ट टाइम सुन्दाखेरि कि अलिकति कस्तो कस्तो हामी अलिकति हतोत्साहित भएको जस्तो, कस्तो अब त होइन यस्तो नगरौँ, ब्याक हुनुपर्छ क्या, बरु आफ्नै कलाकारिता ठिक थियो भन्ने मोडमा त म एकदमै पुगिसकेको थिएँ। मैले स्पेसल भन्नुपर्दा आफूलाई भन्नुपर्दा हुँदैन है, अब नेक्स्ट टाइम नो है, अब यो काम अब छोडौँ, अब सबैजना मान्छे मन नेपालीको मन अब सम्हालिसकेको छ, अब हामीले यतिसम्म गर्ने हो, आफ्नो कलाकारिता आफ्नो परिवार पनि अब हेर्नुपर्छ भनेर मैले त भनेकै उहाँलाई फर्स्टमा भन्ने मान्छे म हो। तर उहाँलाई मनले त्यो मानिरहेको थिएन, उहाँले आफ्नो मनलाई त्यो कन्भिन्स गरिरहनु भएको थिएन। उहाँमा एउटा के क्षमता छ भने हुन्छ भनेपछि त्यो काम हुन्छै हुन्छ, तिमी हेरिराख यो काम हुन्छ भन्ने क्या। अब मैले त्यो भनिराख्दा अब तिमीले बस्छु त भन्छौ चुप लाएर, तर हेरिराख हामीलाई नेपालीहरूले बस्नु दिनुहुन्न, उहाँको त्यही हुन्थ्यो क्या, होइन प्लिज अब चाहिँ सकिँदैन भनेर म त्यस्तो भन्थेँ। पछि जाँदाखेरि अब हामी त सँगसँगै कलाकारितामा हिँडिराख्दा अनि हरेक नेपालीहरूले भेटेर ल तपाईँहरूले यस्तो बस्ती बनाउनु भएको रहेछ है, अब नरोकिनुहोस् है, हामी सहयोग गर्न चाहन्छौँ, अब प्रोजेक्टै सकिसक्यो पैसा पठाउँछु भन्नुहुन्छ, सहयोग पठाउँछु भन्नुहुन्छ होइन। अनि बाहिर निस्क्यो त्यो प्रोजेक्ट हुँदा त हामी काभ्रेमै थियौँ नि त सीमित, त्यहाँबाट बाहिर आएपछि त अब मान्छेको वाहवाही, त्यो नेपाली दर्शक जो हिजो हामीलाई कलाकारितामा हेरेर रमाउने दर्शकहरू नै ओहो अहिले यहाँ त्रिपाल नपाइरहेको अवस्थामा, टेन्ट नपाइरहेको अवस्थामा तपाईँहरूले बस्ती बनाएर दिनुभयो है भन्नु, त्यो त हामी फेरि त्यो चिज भने नि मैले फर्स्ट अनुभव कि त्यस्तो अनुभव पाउँदाखेरि देख्यौ भन्नुभयो कि उहाँले, यस्तो श्रद्धा छ हामीप्रति, यस्तो माया छ, अब तिमी चुप लाएर बस्छौ भनेपछि अब कसरी चुप लाएर बस्ने? विदेशदेखि नेपालीहरू आएर बाटोमा हिँड्दाखेरि थम लाइक दिने, ट्याक्सी रोकेर झरेर चाहिँ हामीलाई हक गर्ने, अनि त्यो त्यस्तो खालको माया त त्यो कुनै न पैसामा तौलिन सकिन्छ न जन्मेर पाउने त्यो भित्रको सन्तुष्टि जो कोहीले पाउन सक्छ कि। त्यस्तो साथ त्यस्तो सपोर्ट पाएपछि ओहो, अनि उहाँले त्यो उहाँमा त्यो कन्फिडेन्ट पहिल्यै के यस्तो हुन्छ हेरिराख, नेपालीको मन यस्तो हुन्छ र हामीप्रति यो गर्नु यो श्रद्धा भाव ल्याउनुहुन्छ भनेपछि अनि सँगसँगै हिँड्दा त्यो चिज पाएपछि ल अब केही गरौँ, फेरि केही गरौँ, के गर्नुहुन्छ तपाईँहरूको नयाँ प्रोजेक्ट के छ भन्दा केही छैन के, अनि ओहो हुँदैन अब केही गर्नुपर्छ। अनि त्यसपछि फेरि हामीलाई अफिसमा आउने होइन, हामीलाई पर्सनल भेट्न आउने, हाम्रो बस्तीहरू बनाइदिनुहोस् भन्न आउने मान्छेहरू, मान्छेलाई त कस्तो छ भने धुर्म सुन्तलीले एउटा बस्ती बनाउन सक्नुहुन्छ, देशै बनाउन सक्नुहुन्छ, त्यो कन्फिडेन्ट बोकेर हाम्रो सानो सहयोग त किन, हामीलाई त किन सानो सहयोग गर्न सक्नुहुन्न भनेर सानो सानो सहयोग कुनै एक्सपेक्ट गर्न आउने त्यस्तो मान्छेहरू देख्न थालेपछि अनि हामी रहन सकेनौँ, चुप रहन सकेनौँ, त्यस्तो किसिमको भयो कि। अनि त्यही भएर हामीले फर्दर फेरि काम गर्ने चाहिँ अठोट गरेर अगाडि बढेको हो।
खतरनाकै औँस्याउनु भएछ नि तपाईँले होइन?
एकदम एकदम त्यो कन्फिडेन्ट उहाँमा छ।
होइन, त्यो चाहिँ अब मलाई एक खालको भाव आउँछ होइन, भाव आइसकेपछि त्यो गर्नै पर्छ भन्ने लाग्छ र मैले मात्रै त्यो परिकल्पना गरेर चाहिँ मेरो मात्रै एकोहोरोपनले पनि हुने थिएन। त्यसमा चाहिँ उनले सहज तरिकाले चाहिँ साथ नदिएको भए सायद यति धेरै ठुला ठुला परिकल्पनाहरू आउँदैन पनि थियो होला। हामी स्वभावले फरक फरक प्रकृतिका होलौँ, तर मन आँट हिम्मत हाम्रो एउटै हो। अझ बढी आँट त उनकै हो। उनले चाहिँ कुनै परियोजना मैले आँटेर चाहिँ ल गर्नुपर्छ भनिसकेपछि उनले यति धेरै चाहिँ थेकभर गर्छिन् कि यो गर्नै पर्छ भन्ने यति गहिराइमा पुगेर चाहिँ उनी अगाडि बढ्छिन् कि त्यही नै हो सबभन्दा मूलभूत ऊर्जा चाहिँ।
तपाईँलाई भाव आउँछ, त्यही भावले 3 अर्ब देख्नुभयो कि यो त डिपिआर पनि तयार भएको छैन, भरे 3 अर्बभन्दा बढी लाग्ला कम लाग्ला, यो 3 अर्ब भनेर चाहिँ कहाँबाट आयो यो आँकडा?
यो चाहिँ मोटामोटी अब हामीले बहुउद्देश्य बनाइरहँदाखेरि सुरुमा चाहिँ हामी योसँग सम्बन्धित विज्ञहरूबाट चाहिँ परामर्श पनि गऱ्यौँ। हामीले 25,000 सिट क्षमताको रङ्गशाला बनाइरहँदाखेरि कति कस्ट लाग्न सक्छ भन्दाखेरि अनुमानित 2 अर्बको भन्ने कुरा आयो। जो जो हामीसँग प्राविधिकहरू जोडिरहनु भएको छ उहाँहरूको सुझाव हो। र पछि हामीले बहुउद्देश्य भन्यौँ, त्यहाँ फुटबल ग्राउन्ड, अन्य भलिबल, बास्केटबल लगायत त्यो एउटा एकाडेमीको रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्ने र भोलि 77वटै जिल्लाबाट उत्कृष्ट खेलाडीहरू ल्याएर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा एकाडेमी पनि निर्माण गरौँ भनेपछि एक्स्ट्रा हामीले 1 अर्ब भनेर चाहिँ अनुमानित रकम गरेर 3 अर्ब भनेर भन्यौँ होइन। भोलि गुरु योजना बनाउँदा पनि हामी न्यूनतम चिजलाई नै आँकडा गर्दै अथवा मूल्याङ्कन गर्दै त्यसलाई निर्माण गर्नेछौँ। र 3 अर्ब भनिरहँदाखेरि यहाँ हामीले श्रमको छुट्याएका छैनौँ अहिले। भोलि चाहिँ यसमा छुट्टै श्रमदान पनि हुन सक्ला र हामीले अनुरोध गरिरहँदाखेरि नगद मात्रै नभएर जिन्सी सहायता पनि छुट्टै आउला होइन। किनभने यो साझा र यो पब्लिकबाट पैसा सङ्कलन गरेर चाहिँ निर्माण गर्ने भइसकेपछि त यहाँ धेरै कुराहरू रहन्छन् नि, धेरै प्रकारको सहयोगहरू आउन सक्छ। भोलिका दिनमा कस्ट नबढिकन त्यो हामीले प्रारम्भिक अनुमानित गरेको रकमभन्दा पनि कम मूल्यमै निर्माण गर्ने भन्ने हाम्रो एउटा मनसाय छ। त्यो चाहिँ अहिलेदेखि नै त्यो भाव चाहिँ हामीले ल्याउनुपर्छ। सबैमा त्यो भाव आएको खण्डमा सबैले अलिकति बढी भोलन्टियरी हिसाबमा चाहिँ महसुस गरिदिनु भयो, मूल्याङ्कन गरिदिनु भयो भने स्वाभाविक यो बन्छ।
तपाईँहरूप्रति जनताले चाहिँ आँखा चिम्लेर पनि विश्वास गर्नुहुँदो रहेछ होइन? हिजो त्यो कार्यक्रममा तपाईँहरूले चिट बाँड्नुभयो, घोषणा मात्रै गर्नुहोस् भनेर सानो सानो ममा पनि आएको थियो, मैले मेरो हैसियत अनुसारको लेखेको छु।
हो
एकजना व्यक्तिले डङ्गै 3 करोड लेखिदिनु भएछ।
हो हो।
3 के कुराको विश्वास हो, के कुराको ऊर्जा हो धुर्म सुन्तलीको, र त्यहाँ उहाँले त्यो चिटमा पहिलो नम्बरमै 3 करोड लेखेर पठाउनु भयो कि सायद हिजो 4.5 करोड जति उठ्यो है एकै दिनमा।
अनि 4.5 करोड उठ्यो र 3 करोड जसले घोषणा गर्नु एस ट्राभल.कमको चाहिँ कार्यकारी प्रमुख कार्यकारी हुनुहुन्छ उहाँ अर्जुन धरेलज्यू, बागमती सफाई अभियानको अभियन्ता हुनुहुन्छ र सुरुवातमा बागमती अभियानलाई यो लेभलसम्म पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति हो। निजी क्षेत्रबाट लगभग लगभग 3 करोडकै हाराहारीमा उहाँको चाहिँ इन्भेस्ट होला बागमतीमा पनि जस्तो लाग्छ मलाई। र उहाँ आध्यात्मिक व्यक्ति हो र उहाँ छिटोभन्दा छिटो देश बन्नुपर्छ, राम्रो असल मान्छे जन्मिनुपर्छ भन्ने हिसाबमा चाहिँ सबैकोलाई चाहिँ एउटा प्रेरणा हौसला प्रदान गर्न हामीलाई मात्र नभएर उहाँको ब्याकग्राउन्ड हेर्ने भनेदेखि अलौकिक छ उहाँको ब्याकग्राउन्ड। त्यसैले उहाँ अहिले हाम्रो टिममा पनि जोडिनु भएको छ र उहाँको त सुरुदेखि नै क्रिकेट रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा हामीले जब क्रिकेटको कुरा ल्याइरहँदाखेरि पहिलो नम्बरमा चाहिँ ल बनाइहालौँ भनेर हामीसँगै देश दौडामा पनि हामीभन्दा सशक्त ढङ्गले अगाडि बढेको अभियन्ता हो। त्यसैले उहाँलाई हृदयदेखि धन्यवाद र हिजो जसले चाहिँ सहयोग गर्नुभयो सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छौँ।
र उहाँले चाहिँ 3 करोड दिनुहुन्छ भन्ने हामीले सोचेको पनि थिएन, तर उहाँ सहयोगी मान्छे हो, हामीलाई हरेक प्रोजेक्टमा सहयोग गर्नुभएको छ कि यसो गरेर चेक थमाइदिइहाल्नुहुन्थ्यो जहिले पनि। यो प्रोजेक्टमा चाहिँ उहाँ आफै अभियन्ता भएर लाग्छ है भनेर आउनुभएको, हामीसँग सङ्गत गर्नुभएको नि भयो होला 2 वर्ष 3 वर्ष जति। उहाँ हामीसँग यति इम्प्रेस हुनुभएको छ कि हामीलाई अब हामी त सबै चिज खुलेर उ गर्नुभयो, नत्र भने तपाईँ सोच्नु न, हामी हाम्रो कोही साथी भाइ आफन्त पनि करोडौँ करोड हुने मान्छेहरू पनि हुनुहुन्छ नि होइन चिनजानमा, तर जो कोहीको मन यति खुलेर आइहाल्दैन कि यति यति खुलेर आउँदैन।
यतिको मन कार्य हुँदैन नि।
उहाँले हामीलाई आर्थिक रूपमा मात्र होइन, हरेक कुरामा फिजिकल्ली मेन्टल्ली हरेक सजेसन गर्ने कुराहरूमा पनि छोड्दै छोड्नुहुन्न कि हामी केही केही काम बिर्सेर अगाडि गएछौँ भने के गर्दै हुन्छ कसो हुन्छ फोनमा एकदम कन्ट्याक्टमा रहिराख्ने र उहाँलाई हामीसँग केही लिनु दिनु छैन, किनकि हामीलाई यति गर्नु उहाँको सन्तुष्टि हो कि उहाँ यति आध्यात्मिक मान्छे हुनुहुन्छ, मलाई गडले यो चिज भनिसक्नु भएको छ, तपाईँहरू थ्रु नै हो जाने चाहिँ, त्यस्तो टाइपको हुनुहुन्छ कि। र हिजो हामीलाई पनि त्यो ठुलो सक भएको, ठुलो सरप्राइज भएको, उहाँ नदिरहेको व्यक्ति चाहिँ होइन, तर हामीसँग चाहिँ अन्तबाट उठ्छ उहाँलाई थाहा छ नि त, अरू नेपालीले सहयोग गर्नुहुन्छ थाहा छ नि त, तर उहाँलाई सायद यहाँ यति सहयोग गर्न पाउँदा चाहिँ त्यो आत्मामा अर्को सन्तुष्टि मिल्छ होला र यस्तो गर्नुभएको क्या, हामी नै सक भयौँ धेरै।
अब हामी एकदम अन्तिममा छौँ।
हजुर
जस्तो योभन्दा अगाडि तपाईँहरूको फाउन्डेसनले नमुना नेपाल भनेर एउटा योजना अघि सारेको थियो, त्यो योजना थाती राखेर अब हामी रङ्गशालातिर गयौँ भनेर तपाईँले हिजो उद्घोष गर्नुभयो।
हजुर
यहाँ हाम्रो दर्शकहरूको प्रतिक्रिया चाहिँ फेरि त्यही नमुना नेपाल जस्तै यो स्थगित, रङ्गशाला पनि स्थगित गरेर अर्को केही पो आउँछ कि भन्ने त्यो कन्फ्युज माइन्डमा बसेका छन्, किनभने योभन्दा अगाडिको दृष्टान्त पनि हेर्छन् नि मान्छेले होइन?
हजुर,
हो नि, हो नि।
त्यसको उत्तर पनि तपाईँलाई दिन आवश्यक छ।
स्वाभाविक हो। जस्तो नमुना नेपालको काम अगाडि बढाइरहेकै थियौँ हामीले, सर्वेको काम सकिएको थियो। ललितपुर स्थित खावाडाँडा भन्ने ठाउँमा चाहिँ हामीले नमुना नेपाल बनाउने भनेर जग्गा पनि फाइनल गरेर हामी अगाडि बढिरहेका थियौँ। त्यही बेला चाहिँ नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो होइन, त्यो एउटा ठुलो सफलता थियो क्रिकेटको लागि। र सबैतिरबाट चाहिँ सुझाव सल्लाह जो जो नमुना नेपालमा जोडिनु भएको थियो, सहयोग गर्छौँ भनेर प्रतिबद्ध व्यक्त गर्नुभएको थियो, उहाँहरूमा चाहिँ हामीले सुझाव सल्लाह लियौँ। नमुना नेपाल पहिला कि क्रिकेट स्टेडियम पहिला भन्दाखेरि सबैजनाले चाहिँ क्रिकेट स्टेडियम पहिला बनाउनुपर्छ, क्रिकेट स्टेडियम चाहिँ आवश्यकताभित्रको कुराहरू हो र यो चाहिँ पहिला गर्नुहोस् भनेपछि मात्रै हामीले क्रिकेट स्टेडियम घोषणा गरेका हौँ। र हामी यो नमुना नेपाल जुन हाम्रो परिकल्पना सबै नेपालीको सपना छ, यो क्रिकेट स्टेडियम बनाइसकेपछि हामी त्यसतर्फ जान्छौँ र नमुना नेपाल हामीले चाहिँ बनाउने क्रममा बिचैमा रोकेर त्यसलाई थाँती राख्छौँ भने होइन, यो क्रिकेट स्टेडियम बनाउनुपर्छ भनिसकेपछि यता डाइभर्ट भएका मात्रै हौँ र यो रङ्गशालाबाट अब हामी कहीँ डाइभर्ट हुँदैनौँ, यो चाहिँ बन्ने नै हो र नमुना नेपाल पनि बन्ने हो, तर पहिला चाहिँ क्रिकेट स्टेडियम बन्छ नै
अब त्यसो भए बताइदिनुहोस् न, यसको डिपिआर अबको कति महिनामा बनिसक्छ र शिलान्यास कति समयमा हुन्छ? त्यो शिलान्यास भएको मितिले 2 वर्षभित्रमा नेपालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पाउँछ होइन?
हो। अब डिपिआर चाहिँ 6 महिनाभित्रमा कम्प्लिट गर्ने भनेर हामीले सहमति पत्रमा हस्ताक्षर गरेका छौँ। तर मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले 6 महिना लाग्दैन, 6 महिनाभन्दा अगाडि नै हाम्रो डिपिआर तयार हुन्छ र डिपिआर तयार पश्चात शिलान्यास हुन्छ। तर शिलान्यास गर्नुभन्दा अगाडि नै अबको केही दिनभित्रबाट हामी त्यहाँ भरतपुरमा काम स्टार्ट गर्छौँ।
त्यो कम्पाउन्डको कामदेखि लिएर साइट अफिस निर्माण गर्नेदेखि लिएर मिस्त्रीहरू बस्ने ठाउँ निर्माण गर्नेदेखि लिएर जमिन सम्याउनेदेखि लिएर हाम्रो चाहिँ अगाडि नै सबै कामहरू सकेर बल्ल शिलान्यास गर्छौँ। शिलान्यास पश्चात चाहिँ सिधै संरचना ठडिने मात्रै हो र त्यो संरचना ठडिनका लागि गुरु योजना एकातिर बन्दै गर्छ, तर कामको थालनी चाहिँ हाम्रो अब 1-2 दिन पश्चात हाम्रो जुन सेटअप अब तयार हुँदैछ त्यहाँ कसले जिम्मेवारी लिने भन्ने विषयमा र हाम्रा विभिन्न कमिटीहरू बन्दैछन्, लेखा कमिटी, त्यसै गरी चाहिँ टेक्निकल टिमदेखि लिएर विभिन्न समिति उपसमितिहरू निर्माण हुन्छन् र त्यो अन्तर्गत चाहिँ हामी छिटोभन्दा छिटो अगाडि बढ्छौँ र हामी शिलान्यासको मितिले 2 वर्षभित्रमा 100% चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हस्तान्तरण गर्छौँ।
6 महिनाभित्र डिपिआर तयार पारेर शिलान्यास हुन्छ भनिराख्दाखेरि असारमै पर्ला जस्तो छ, त्यो समय पनि त्यति उपयुक्त नहोला। 1-2 महिना तपाईँहरूले मनले लिनुभयो भने पनि मान्छेले केही भन्दैनन्, सर्न पनि सक्छन् होइन। अब नि हिजो रेणु दाहालले एउटा महत्त्वाकांक्षी कुरा गर्नुभयो, तपाईँहरू बिचको गोप्य सहमति, अरे त्यो भारत र पाकिस्तानको पहिलो म्याच खेलाउने 25,000 सिट सङ्ख्याले त नपुग्ने भयो नि। अब
अब यस्तो छ, अब फिडब्याक पनि त आउँदैछ होइन। हामीले पो 25,000 को परिकल्पना गऱ्यौँ होइन, धुर्मु सुन्तली फाउन्डेसनले सिट क्षमता पनि बढाएर गर्नुपर्छ, बरु हामी सहयोग गर्नका लागि तयार छौँ भन्नुभएको खण्डमा त अब गुरु योजना बन्दैछ, भोलि 30,000 होला, 35,000 होला, 40,000 होला, स्वाभाविक हो। तर यो एउटा न्युट्रल भेन्यूको रूपमा हामीले परिकल्पना गरेका हौँ र स्वाभाविक पनि हो। भारत र पाकिस्तानको म्याच गर्नका लागि दुबईमा म्याच गरिरहनु पर्ने छ, एउटा न्युट्रल भेन्यूको रूपमा दुबईलाई हेरिरहेको छ, तर नेपाल त त्यो सबै चिजले न्युट्रल भेन्यू हो। त्यसैले हिजो रेणु दाहालज्यूले चाहिँ त्यो महत्त्वपूर्ण घोषणा गर्नुभयो। हामीले पटक पटक छलफलमा चाहिँ हाम्रो रणनीति अथवा हाम्रो परिकल्पना त्यही थियो कि पहिलो म्याच चाहिँ भारत पाकिस्तानको गरेर हामीले रङ्गशालालाई उद्घाटन गरौँ भन्ने थियो र भोलिका दिनमा चाहिँ त्यसरी नै अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ भित्री तयारी पनि हो।
हामीले चाहिँ अनुमान कलाकार र सरकार बिच पो म्याच हुन्छ कि भनेर सोचेका थियौँ।
हजुर।
अब कुन्जनाजी, हामी एकदम अन्तिममा छौँ, आह्वान पनि गर्नु पर्यो नि नेपालीहरूलाई होइन, यो सत्कार्यमा जुट्नको लागि केही छ भन्नुपर्ने?
हजुर हजुर हजुर। पहिला त जति पनि हामीलाई सहयोग गर्नुभएको देशदेखि विदेशसम्म रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू अनि नेपालभाषी साथीहरू सम्पूर्णलाई चाहिँ हिजोसम्मको गतिविधिमा हामीलाई जति साथ समर्थन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धुर्मु सुन्तली फाउन्डेसन नै परिवार नै दिन चाहन्छौँ र आगामी प्रोजेक्ट तपाईँ हाम्रो गौरवको, तपाईँ हाम्रो शानको प्रोजेक्ट भएको यो राष्ट्रिय गौरवको परियोजना भएको हिसाबले यसमा पनि तपाईँहरूले हामीलाई सक्दो साथ र सहयोग दिनुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ र दिइ पनि रहनु भएको छ र त्यसमा हामी कन्फिडेन्ट भएर पनि हामीले त्यस्तो खालको परियोजनाहरू लिएर आएका छौँ र त्यसको लागि यदि हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले सोधिरहनु भएको छ कहाँ कसरी सहयोग गर्ने भनेर, हाम्रो धुर्मु सुन्तली फाउन्डेसनको संस्था, त्यो फाउन्डेसन चाहिँ हाम्रो पुरानो बानेश्वरमा छ र यदि तपाईँहरू कन्ट्याक्ट गरेर त्यही संस्थामा आएर त्यही फाउन्डेसनमा आएर तपाईँहरू डोनेट गर्न चाहनुहुन्छ भने चाहिँ म मोबाइल नम्बर दिन चाहन्छु 9803472476, 9803472476। यो मोबाइल नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर आफ्नो केही जिज्ञासा गुनासाहरू पनि हुन सक्छन् अथवा केही सरसल्लाह सुझाव र सहयोगका कुराहरू गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको हाम्रो धुर्मु सुन्तली वेबसाइट छ, त्यसमा पनि भिजिट गर्न सक्नुहुन्छ। हिजो के कस्ता गतिविधि भए र फर्दर कस्ता गतिविधिहरू हुन्छन् भनेर तपाईँले जान्न बुझ्नको लागि र हाम्रो हरेक डिटेल्सहरू त्यहाँ हुन्छन्, त्यसको लागि पनि तपाईँहरूले वेबसाइटमा गएर भिजिट गर्न सक्नुहुन्छ। अर्को हाम्रो के कस्ता गतिविधि भइरहेका छन् भनेर धुर्मु सुन्तली युट्युब च्यानलमा पनि हामी एकदमै अपडेट गराइरहनेछौँ हाम्रा कुराहरू। र अर्को कुरा धुर्मु सुन्तली लाई कुनै मेल गरेर अथवा केही कुरा जान्न चाहनुहुन्छ भने dhurmusuntali47@gmail.com पनि छ, त्यसमा पनि तपाईँहरूले चाहिँ धेरै कुराहरू बुझ्न र हामीलाई हरेक कुराहरू इन्फर्मेसन दिन लिन सक्नुहुन्छ। र अर्को कुरा भनेको हामीलाई यदि डाइरेक्ट चाहिँ एकदम ट्रस्ट गरेर चाहिँ तपाईँहरूलाई कुनै केही फन्ड हामी डिपोजिट गरेर चाहिँ दिन चाहन्छौँ भन्ने हिसाबले यदि डिपोजिट गर्न चाहनुहुन्छ भने हाम्रो ब्याङ्किङ कारोबारको लागि चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क को धुर्मु सुन्तली फाउन्डेसन भन्ने जुन खाता छ त्यो खाता नम्बर छ 04001030258753। म फेरि रिपिट भन्न चाहन्छु, 04001030258753 मा जम्मा गर्न सक्नुहुन्छ। यहाँहरूको साथ सहयोग हामीलाई हमेसा रहोस् र हामीले सधैँ हजुरहरूको लागि एउटा हजुरहरूको सपना साकार गर्न अगाडि बढिरहन सकौँ, त्यो दृढता, त्यो इच्छा शक्ति हामीमा रहिरहोस्, हजुरहरूको आशीर्वाद हामीमा रहिरहोस्, त्यही नै भन्न चाहन्छु। Thank you everyone, thank you so much.
अब दुवैजनालाई अन्तिम प्रश्न, सामूहिक प्रश्न, यो गरिरहँदा टेलिभिजनको काँचमा फिल्मको त्यो सिल्भर स्क्रिनमा यी दुई जोडीलाई फेरि पनि हेर्ने रहर छ भनेर थुप्रैले भन्नुहुन्छ। फर्किने सम्भावना कतिको छ? कहिले भित्रमा फर्किसक्नुहुन्छ?
फर्किने सम्भावना एकदमै छ। जसरी हिजो हामीले एउटा महत्त्वपूर्ण घोषणा गऱ्यौँ, त्यसरी नै आफ्नो क्षेत्रको पनि घोषणा गर्ने तयारी हुँदैछ। हामी चलचित्र निर्माण गर्ने भनेर लागि पनि परिरहेछौँ। त्यसको स्क्रिप्टको काम भइरहेको छ र त्यो चलचित्र पनि यही अभियान अन्तर्गतको चलचित्र हुनेछ। यही अभियानलाई सपोर्ट गर्ने गरी हाम्रो कला पनि नमर्ने गरी हामी केही दिनभित्रमा त्यसतर्फ पनि प्रस्तुत हुनेछौँ।
व्यापक चल्ने होला नि त्यसपछि त्यो फिल्म।
होइन, अब त्यो दर्शकको माया हो। दर्शकले हामीलाई माया गरिदिएकै कारणले हामी धुर्म सुन्तली छौँ। दर्शकले माया गरिदिएकै कारणले हामी सामाजिक अभियन्ता बनेका छौँ।
उहाँहरू कुरेर बसिरहनु भएको छ होइन,
सर्वाधिकार उहाँहरूमै निहित छ
अब 2078 माघ 17 गते 3 वर्षको समयावधि दिइयो, 2 भन्नुभएको छ, यहाँबाट चाहिँ 3 वर्ष भनौँ, किनभने काम गर्दै जाँदाखेरि ढिलो हुन्छ नि त होइन।
हुनसक्छ। हजुर,
माघ 17 भित्र चाहिँ नेपालको चितवनको रामपुरमा रहेको कृषि तथा वन विश्वविद्यालयको हाताभित्र एउटा अन्तर्राष्ट्रिय रङ्गशाला नेपालले देख्नेछ, जहाँ नेपालीहरू काठमाडौँदेखि लिएर अनेक ठाउँबाट छरिएर त्यहाँ पुग्नेछन् अनि अन्तर्राष्ट्रिय म्याचहरू हेर्न पाउने छन् होइन।
परिसरभित्र। हो, 100%
78 माघ 17
78 मार्च 17 भित्रमा।
भित्रमा 16 शहीद दिवसको दिन। हस्, स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much, thank you.
दर्शकवृन्द, चितवनको रामपुर स्थित कृषि तथा वन विश्वविद्यालयमा निर्माण घोषणा गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कसरी बन्नेछ, यसको गुरु योजना र यसका सम्भावनाहरू र सहयोग कसरी जुट्नेछन् लगायत कलाकारिता क्षेत्रमा कहिले फर्किने भन्ने विषयमा निकै चर्चित जोडी सिताराम कट्टेल र कुन्जना घिमिरेसँग आज हामीले कुराकानी गऱ्यौँ। यदि यो अभियान तपाईँहरूलाई साँच्चै एउटा मनबाट गरिएको अभियान हो जस्तो लाग्छ भने एकपल्ट म फेरि पनि अकाउन्ट नम्बर दोहोऱ्याइदिन्छु। उहाँहरूलाई सहयोग, उहाँहरूलाई भन्दा पनि हाम्रो देशमा एउटा रङ्गशाला बन्नको लागि तपाईँहरूले आफैले आफैलाई सहयोग गरेको जस्तो भाव प्रकट गर्न सक्नुहुन्छ। अकाउन्ट नम्बर नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको रहेको छ 04001030258753। यो अकाउन्टमा तपाईँहरूले आफ्नो ल्याकतले, हैसियतले भ्याए अनुसारको सहयोग गर्न सक्नुहुन्छ र यो सहयोगले नै चितवनमा, नेपालमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने निश्चित हुन सक्छ। यति भन्दै आजको एपी टक टाइम यहीँ बिट मार्न चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।